1 2।
इनड्राइभबाट।
अपराजित होइन?
हजुर।
कतार र नेपालको झन्डा चाहिँ जताततै फरफराइरहेको छ है आज चाहिँ। नेपाल कतार मित्रता अमर रहोस् रे। नेताहरू बाटो चाहिँ साह्रै बाटो ऊ आमामामा अङ्कल गस्ती पहिला हौ, गस्ती त बाफरे।
Thank you, bye bye.
उसलाई चाहिँ अनि एउटा अङ्कलले पहिला अब भनेको भन्दा 10 रुपियाँ बढी माग्यो अरे। त्यो रिस उठ्छ। कोही कोही त अङ्कल कस्तो कन्जुस हुन्छ नि। को हो त्यस्तो कन्जुसाइ गर्ने चाहिँ? एउटा सानो मान्छे।
समयअनुसार बदलिँदै गएको छ होइन।
हो
जब त्यही अनुसारको महँगी, त्यही अनुसारको खर्च, त्यही अनुसारको होइन। अब परिस्थिति पराउनु पऱ्यो यार। त्यो अहिले 1 रुपियाँ पाउनु पछाडि 100 रुपियाँ भइसक्यो यहाँ।
हो
1000 रुपियाँ 100 रुपियाँ जस्तो बराबर भइसक्यो। गेस्ट छोडेर बाहिर जानु नपरोस्। त्यो अवस्था कसरी आउँछ भने यहीँ रोजगार दिने अवसर मिल्छ भनौँ न।
हो
12 घन्टा ड्युटी गरेर होइन, त्यहाँ 8 घन्टा ड्युटी गरेर आनन्दले बसेर बरु सफा गरेर कमाइदिन्छ मान्छेले।
हो हो। ठमेल एसियो
Yes, I need to buy a mask first.
आज के को यो सर यो सम्ममा भएको कमाइ चाहिँ मेरो यति नै हो भनौँ। 5 20 1600 भयो त 12 ट्रिप कम्प्लिट गरेर। के देखाएको बाटो नेटले? इन्टरनेटले यस्तो गरेर नि त बाटो त नानी। 61 भएको 100 दिनु भइरह भनेको। ल यहाँभित्र यसलाई चाहिँ भित्र सेफमा राख्ने नि त, मिट्टी सक पैसा नि त।
हामी त रिता तामाङ हो।
हो
यस। यसो गरेको कहाँ गयो?
बल्ल तल्ल भएको थियो। 76 भएको थियो, 100तिर जानुभयो दिदीले। आज
इनड्राइभबाट।
अपराजित होइन?
हजुर।
उहाँहरू दुईजनासँगै झुकेर पहिला आइसक्नु भएछ, दुवैजना आएर हजुर भन्नुहुन्छ अनि नाम भन्छु फेरि होइन रहेछ अनि फेरि।
ए हजुर। हजुरको ई सेवा छ?
हजुर छ अहिलेसम्ममा भएको कमाइ चाहिँ मेरो यति नै हो भनौँ। 5 20 50। अहिले समय 12 12:15 भएको रहेछ। अहिलेसम्म कति भएछ त हेरौँ त। 1 2 3 4 5 6 7 8 10 20 30 40 50 60 70 80 90 900 920 भएछ त। 920 भएछ। 9 बजे 8:30 भन्दा अलिक बढी भएको थियो। 8:45देखि 12:16सम्म 920 भएछ त मेरो चाहिँ इन्कम, टोटल इन्कम। ए डेलिभरी लोकेसन त मिलिरहेछ नि होइन? लोकेसन त्यही हो, हस् हुन्छ। सो अबको यो मेरो राइड चाहिँ डेलिभरी परेछ। अहिले म बसन्तपुरमा छु। बसन्तपुरबाट चाहिँ यो डाँफे कोलोनी भनेको यो अलिकति महाराजगञ्जबाट थोरै माथि पुऱ्याउनु पर्ने छ। 8 किलोमिटर थियो, 170 आएको छ। आज चाहिँ साउदीको राजा के अरे साउदी सरी कतारको राजा आउँदै हुनुहुँदो रहेछ। जताततै जे होस् बिहान एक ठाउँमा सवारी भनेर बन्द गरेको थियो, सायद यही सवारी होला उता स्वयम्भूतिर भनौँ न। आज झन्डा पनि जताततै साउदी के अरे कस्तो साउदी मुखमा आएछ साथी, एक्चुअली साथी खासमा साउदी जाँदैछ, त्यो भएर हो कि क्या हो। कतार र नेपालको झन्डा चाहिँ जताततै फरफराइरहेको छ है आज चाहिँ। नेपाल कतार मित्रता अमर रहोस् रे है। अब सवारी कतिखेर हुने हो, जाममा परिन्छ कि भन्ने डर लागिरहेको छ। होप अब हेरौँ त्यो जुन समयमा चाहिँ सवारी हुन्छ त्यो एरियामा चाहिँ म नपर्दिउँ सकेसम्म। मलाई त्यो जाममा पर्नु छैन, अब कसैलाई देख्नु पनि छैन मलाई, मात्र आफ्नो काममा हिँड्न पाए पुग्यो। बस हो र बस, कस्तो रन्केर आउँछ बस। यहाँ यहाँलाई यस्तो रन्केर आइरहेछ बस, के भन्ने बसवालालाई नि। बिहानै बिहानले जाममा बस्दाखेरि गर्मी चाहिँ साह्रै छ है, एकदम गर्मी छ एकदम अत्याचार छ। अब ज्याकेट नलगाउ पनि नहुने, विन्ड चिटर त लाउनै पऱ्यो, नत्र फेरि हात पोलेर मर्नुहुन्छ फेरि। अगाडि पनि छ कतार र नेपालको झन्डा। नेताहरू, हाम्रो देशको नेताहरू बाटो चाहिँ साह्रै बाटो what the hell, एकदम विचार गरेर हिँड्नुपर्छ है काठमाडौँमा गाइजहरू, भन्नै सकिन्न कि कतिखेर के हुन्छ। यस्तो सफा रोडमा पनि अझै यो बढालिरहेको छ यसले त, के साह्रो। त्यही पनि दिउँसो अहिले कति बज्यो, 1 बज्नु थालिसक्यो ल। दिउँसो त्यो त यसरी कहिले पनि हिँड्दैन थियो यार, आजै हो क्या राजा आउने। सो अहिलेको टाइम भनेको चाहिँ 2:48 भएछ। मैले टोटल राइड चाहिँ इन ड्राइभमा 7वटा प्लस पठाउमा 5वटा, 7 5 12, 12वटा ट्रिप चाहिँ कम्प्लिट गरिसकेको छु। अब 12 ट्रिपबाट कम्प्लिट गरेको कति भएछ त म हेरौँ, गनिदिइहालौँ होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 1350, 1400, 10 20 15, 1 2 6 7 8 9 10, ठ्याक्कै 16, ठ्याक्कै 1600 भइदियो त 12 ट्रिप कम्प्लिट गरेर। यहाँबाट फेरि अब पठाउ बजेको छ किर्तिपुर साइड जाने, किर्तिपुर साइड जाने 110को कस्टमर नजिकै हुनुहुन्छ, जे होस् ठिक छ। लोकेसन कस्तो बेला बेलामा फरक पर्छ यार, भने जस्तो ब्रदर होइन?
किर्तिपुरको लागि आउँछ होइन?
अँ किर्तिपुर
हजुर, ट्याङ्ग्रा फाटको बिग मार्ट थाहा छ? कति भयो क्या म गएको छुइनँ त्यता, कस्तो कन्फ्युज भइरहेको छु।
हो र? त्यो लोकेसन पनि मिस्टेक छ भने चाहिँ, लोकेसन ठिक छ भने त भइगयो नि।
लोकेसन ठिक छ, लोकेसन ठिक छ।
लोकेसन ठिक छ भने ठिक हो। खै बाटो बन्द हो क्या फेरि?
77 4 वर्ष भयो किर्तिपुर नआएको।
हो र?
अँ
बाटो त छैन ल, अनलाइनले के देखाएको बाटो नेटले,
घुम्ने रहेछ।
इन्टरनेटले यस्तो गरेर नि त बाटो छैन। मलाई लाग्न चाहिँ लागेको थियो कि अघि नै।
मैले एक्स हुँदा चाहिँ आउँथेँ किर्तिपुर।
अँ
4 वर्ष ब्रेकअप भएर चाहिँ म सकिसकेको छैन क्या।
अहिले चाहिँ वाइ हो। अँ ब्रदर, पहिला एक्स हुँदा चाहिँ आउने, अहिले वाइ हुँदा चाहिँ नआउने हो।
हजुर, आउँदैन, आउँदिनँ क्या। मेरो चोबार जान्छु म, चोबार साइड चाहिँ जान्छु, घर पछाडिबाट पुगिन्छ नि त।
अँ
तर यता चाहिँ आउँदिनँ।
एक्सलाई देखिन्छ भनेर हो क्या,
होइन, देख्नु त त्यो कुरा त फरक पर्दैन कि।
यसो जिस्काइदिएको।
त्यस्तो
ठ्याक्कै कस्टमरलाई छोड्नु पनि है, 61 भएको 100 दिनु भइरह। ल ठिक छ ब्रदर, धन्यवाद। होइन अघि भन्न पाइएन, अहिले धन्यवाद। अब फेरि 165को ट्रिप मिलिसकेको छ मेरो। 165को ट्रिप हो यो अब लागि भनेको।
ल यहाँभित्र यसलाई चाहिँ भित्र सेफमा राख्ने नि त, यो टिप्साको पैसा हो नि त, टिप्साको पैसालाई सेफ राख्नु पऱ्यो नि त गाइज। बिजी मल रहेछ गङ्गामुनि बस स्टेसन। ओके, यहाँबाट डाइरेक्ट ओके ढोको। ओके, उहाँ नै हो रहेछ ल।
बस्नु है।
हजुर
कति भएको थियो?
165 छ।
त्यो लिमिट भएको छ?
हजुर लिमिट भएको छैन? छैन, मेरोमा लिमिट छैन।
सरी, मेरो ब्यालेन्सै नरहेछ। म मोबाइल ब्याङ्किङबाट गर्छु। 300 हजारको
छ
हजुर, 2 घन्टा मिलाउनु मिल्दैन?
70, 80, 200, 3, 4, 5, 6, 7, 8, 9, 10। लिनु त। ए स्वागतको लागि हो कि यो?
सवारी हुने हुने बेला भयो जस्तो छ।
ल है त गाइज, अब चाहिँ यहाँबाट हाम्रो कतारको राजा चाहिँ आउनको लागि एकदम सेक्युरिटी छ आजको दिनमा। 4:09-10 गइसकेको छ। अब उहाँको भ्रमण सुरु हुनुपर्ने बेला भयो, अब जान दिनुहुन्छ कि हुँदैन भन्ने कुरो हो। ठिक छ, ओके, बाइकहरूलाई जान दिनु भएको छ। ल ठिक छ, यहाँबाट पुरै उता घुमाइदिनु भएको रहेछ। ल अरे सेक्युरिटी त, ओ सेक्युरिटी अब बब्बाल छ त हौ। के हो नेवारी ड्रेसहरू त, नेवारी ड्रेसहरू खतरा हो कि नेवारी कल्चर खतरा हो गाइज। हाम्रो ट्राफिक पुलिस दाजुहरूलाई पनि गाह्रो छ हौ, गाह्रो छ। सेक्युरिटी सिस्टम म्यानेज गर्नै पर्यो। राजा आउनु लाग्नु भएको छ कतारको होइन। यस फाइनल्ली म एराइभ भइसकेको छु लोकेसनमा। Is this यो? हजुर हो,
पोडे हो।
शशि थापा, शशि थापा
हजुर, होइन होइन होइन, शशि थापा। हामी त रिता तामाङ हो।
हो।
यस।
धेरैजना एकै ठाउँ भएपछि यस्तै मिस्टेक हुन्छ कि,
अन्त बल्ल बल्ल यसरी बनाएको नि त, कहाँ गयो?
लोकेसन एउटै बल्ल तल्ल भएको थियो। हजुर शशि थापा।
होइन।
हजुर म लोकेसनमै आइपुगेँ।
शशि थापा पाउँदैन अब रिता। हजुर, होइन होइन, उहाँको अर्कै रहेछ बोलाउनु भएको।
कहाँ हो नबिल ब्याङ्क?
त्यो के भन्छ, ब्रिजभन्दा अलिकति वर
यता हो र तपाईँ हो र अगाडि हो? ए हजुर हजुर हजुर, बस्नु बस्नु। 110 भएछ है। ल हस् दिदी, धन्यवाद। हस् हुन्छ,
नम्बरमा फोन गर्छु नि,
टाइम लाग्ला नि त फेरि तिमीहरूलाई।
टाइम लाग्छ, तपाईँहरू घुम्दै गर्नु न, उतै नजिक भयो भने फोन गर्छु त्यहाँ।
ए ल ल ओके छ त, ओके ल ल ल। एकजना सब्सक्राइबर चाहिँ बढ्नुभयो आज। ल कान्छीले सब्सक्राइब हानिदिइहाल्यो। कताबाट जान्छ होला हामी? कताबाट जाने? ए ल अँ ल ल ओके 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 हुन्छ। पठाउ हो, बस्नु।
पखना जोलचोक भन्ने
हजुर हस् हुन्छ। हामी कता यतैबाट निस्किने हो?
हुन्छ, जताबाट गयो नि हुन्छ। तपाईँलाई कता म 300 रुपियाँ दिन्छु, मलाई 100 रुपियाँ काट्नु नि त त्यसमा हुन्छ।
हस् हुन्छ हुन्छ सर हुन्छ हस्। 500, 600, 700, 800, 1 2 3 4 5 50 50ले 50 50ले दिँदै।
ठिक छ, ठिक छ।
हस् हुन्छ सर, हस् हुन्छ। बाटो कस्तो बनाइदिएर छोडेको त है। ए ढुङ्गै ढुङ्गा थियो, अहिले त पानी हालिदियो झप्प। के गर्नु, पानी नहाले फेरि, पानी नहाले धुलोले बसिरहेको दिँदैन है। बिचरा यहाँ पसलको मान्छेले त मार्छ नि धुलोले फेरि। यो चाहिँ मेरो लास्ट ट्रिप भनौँ होइन, 76 भएको थियो, 100तिर जानुभयो दिदीले।
आजको दिन पनि गयो, आज टाइम अफ, अब पुग्यो आजलाई, यतिभन्दा धेरै गर्न सकिन्न जस्तो लाग्यो। अब मसँग कति छ आजको क्यास त? आज त हिजो कस्तो भएन जस्तो, आज झन् आज ढिलो निस्क्यो नि त म होइन, 9 बज्नु थालिसकेको निस्केँ त आज, हिजो 7 बजीतिर निस्केको थिएँ। पठाओमा 13 टिप, इन ड्राइभरमा कति छ? पठाओमा 13, इन ड्राइभमा 11, 13 र 11ले 24, 13 10 23, 23 1 24, 24 टिप हान्ने जाँदै त। अनि एक दुई टिप अफलाइन पनि गरिरहेको छ आज, अफलाइन भन्ने लगभग 150 100 350 जस्तोको। सो टोटल अमाउन्ट हजुर 1 2 3, 3000, 3000 त हजार हजार भएछ नि त आज। 31, 3100, 20 30 40 50 60 70 80 90 100, 3200, 10 20 30 35, 3235 टोटल मेरो कमाइ चाहिँ 3235 रुपियाँ भएछ। अघि साँच्ची 120 यहाँ चिसोमा हाल्नुपर्छ। 3235 भनेपछि 3335 प्लस 20 3355, 3355 चाहिँ मेरो इन्कम भएछ आजको। सो आजलाई यति नै, अब आज योभन्दा धेरै राइड हान्न सकिँदैन। ल ओके गाइज। अनि मेन कुरो हाम्रो राइडर साथीहरूलाई राइड सेफ गर्नु। आज जामले चाहिँ अलिकति तनाव दिएको हो, नत्र अलिकति कमाइ अझै राम्रो हुन्थ्यो। जाम जताततै, कोटेश्वर पनि जाम पऱ्यो, फेरि कोटेश्वरदेखि यता बानेश्वरदेखि यता माइतीघर, त्यसपछि लैनचौरको जाममा, त्यसपछि बालाजीसम्म शुद्ध जामले भेटेको भनेको चाहिँ के भन्ने अब, बस्या बसाइ बस्या बसाइ होइन। फेरि भोलि आउनेछु नयाँ भ्लग लिएर गाइज।